नमस्ते, बिबिटी अफिसियल युट्युब पेजमा म बिबिटी तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मैले दुईटा हस्तीहरू नेपाल विद्युत प्राधिकरण गर्ने कुलमान घिसिङज्यू अनि त्यसै गरी हाम्रो अहिले उहाँलाई विभिन्न भ्रष्टाचारको आरोप लगाइरहनुभएका हाम्रो सांसदज्यू, सांसद मोदीज्यूले गर्नुभएको कसरी यसलाई विरोध गरिरहेका छन्, जनता आक्रोशित भइरहेका छन्, त्यो कुरालाई मैले यहाँ देखाउन खोजिरहेको छु बाँकी भिडियोबाटै।
हेलो हाई दर्शक नमस्कार। संसारभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी र नेपालमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनी मेरो इष्टमित्रहरूलाई दर्शक नमस्कार टक्राउन चाहेँ। यो फेसबुकको माध्यमै रहेछ सबै थोक र फेसबुकको माध्यममा म पनि केही कुरा राख्न आएको छु जो अहिलेको सञ्जालमा छरपष्ट भएर हामी सबैले देखिएको कुरा हो। छरपष्ट भएर छरिएका एउटा हरेक त्रुटि हुन् या त्यो भित्र मुछिएका कुरा हुन् या त्यो गलत हो सही हो हामीलाई थाहा छैन। एउटा अभिव्यक्ति हामी सबैले हेरिरहेका छन्। माननीय अमनलाल मोदीज्यू, तपाईँसँग मेरो कुनै वैर दुश्मनी पनि छैन, तपाईँको पार्टीसँग म सम्बन्धित सङ्गठन पनि छैन, तपाईँको पार्टीलाई म जान्दिनँ पनि, चिन्दिनँ पनि र कुनै पार्टीसँग आबद्ध भएको पनि छैन। तपाईँका जुन हिजोका टिक्का टिप्पणी हेर्दाखेरि साह्रै चित्त दुखेर आउने खालको शब्द वाचन गर्नुभएको छ। एउटा इन्टरनेटको सञ्जालमा ती शब्दहरू छरपष्ट छरिएका छन्। माननीय अमनलाल मोदीज्यू, तपाईँलाई मैले आजसम्म चिनेको पनि थिएन र अगाडिका दिनमा चिन्नु पनि नपरोस् र जान्नु पनि नपरोस्। हामीले एउटा त्यो व्यक्तिलाई हेर्ने हो जो व्यक्तिले देश र समाजको लागि र देश र देशको जनताको लागि गरेको छ, हामीले त्यसका सपोर्ट दिएका हौँ, उसको जय जयकार गरेका हुँदै होइनौँ, उसको पुच्छर बनेर हिँडेका पनि होइनौँ। यति कुरो माननीय अमनलाल मोदीज्यू हजुरले बुझिदिनु पर्ने हो। एउटा कुलमान घिसिङ जस्तो व्यक्ति देशमा अहिलेसम्म छँदा पनि थिएन र कुलमान घिसिङ जस्तो मान्छे आउँदैन जस्तो लाग्छ मलाई। मेरो हिसाब र आन्तरिक सोचाइले कुलमान घिसिङ जस्तो मान्छे हामीले देशमा कहिले पनि पाउँदैनौँ। माननीय अमनलाल मोदीज्यू, 4 रुपियाँ युनिटमा योभन्दा 4-5 वर्ष अगाडि कुलमान घिसिङ नआउँदाखेरि 4 रुपियाँ युनिटमा बिजुली भारतलाई बेच्दा र भारतले नेपाली जनतालाई 6 रुपियाँ युनिट भारतले बेच्दाखेरि साह्रै हृदय फाटेर आउँथ्यो। त्यो कुरा सुन्दाखेरि मनै च्यातिएर आउँथ्यो। त्यो तपाईँले सुन्नुभएको छ कि थिएन, छ कि छैन या सुन्नुभयो कि भएन, तपाईँले अवलोकन गर्नुहोला। यसमा नेपाल सरकारले 4 रुपियाँ युनिट बिजुली भारतलाई बेचेर त्यही नेपालमा उत्पादन भएको बिजुली भारतले 6 रुपियाँ युनिट नेपाललाई बेच्दाखेरि नेपाली जनता र नेपाल सरकार, नेपाल राज्य कहाँसम्म घाटा परेको थियो होला? अमनलाल मोदीज्यू, त्यो अवलोकन गर्न एकदम जरुरी छ। हजुरको पार्टीले, हजुरको यो सङ्घ सङ्गठन जति पनि छ, हजुरको यो सबै कुराले त्यतापट्टि एकपल्ट अवलोकन गर्नु त। देशमा 18 घन्टा लोड सेडिङ थियो, देशमा 18 घन्टा भन्दा पनि धेरै नै लोड सेडिङ थियो। नेपाली जनताले एउटा कुप्पी बालेर, एउटा मैनबत्ती बालेर बस्नुपर्ने अवस्था थियो त्यतिखेर। माननीय अमनलाल मोदीज्यू, हजुरको पार्टी त्यतिखेर ठुलै ठाउँमा थियो, गर्न के सक्यो? माननीय महामहिम नि भन्छु, माननीय महामहिम कुलमान घिसिङ आउनुभन्दा अगाडि कति घन्टा लोड सेडिङ थियो देशमा? देशको जनताले कति यातना पाए होलान् अन्धकारको, देशको जनताले कतिसम्म पीडा पाए होलान् अन्धकारको। कुलमान घिसिङ नआउँदाखेरि हामीलाई कसले के गर्यो कसले के गरेन त्यसमा हामी अवलोकन कहिले पनि गर्दैनौँ। यदि कुलमान घिसिङले गल्ती गरेको हो होइन हामी जान्दैनौँ। मेन कुरो कुलमान घिसिङले देश र जनताको लागि गरेको कामलाई हामीले सलोट गर्छौँ। उहाँको लागि हामी ज्यान पनि दिन तयार छौँ, उहाँको लागि जे पनि गर्न तयार छौँ। कुलमान घिसिङले म खुल्ला मञ्चमा गएर फाँसी लाग्नु भन्नुहुँदैछ, तपाईँले फाँसी लाग्नु पर्दैन माननीय महामहिमज्यू। कुलमान घिसिङ उहाँलाई महामहिम नै भन्न पनि सुहाउँछ। 18 घन्टा लोड सेडिङ मुक्त गरेर 18 घन्टा लोड सेडिङको अन्धकारलाई उज्यालोमा परिवर्तन गरेर देशलाई उज्यालो तारा बनाउन खोज्ने एउटा व्यक्तिलाई अहिले आएर घोटाला गर्ने घुसपेटी हो भन्ने शरम लाग्नुपर्ने तपाईँहरूको पार्टीलाई। तपाईँहरूको पार्टीले भारतको जुन बिजुली यहाँबाट बेचेको, नेपाल सरकारले बेचेको बिजुली भारत सरकारबाट 6 रुपियाँ युनिटमा फेरि नेपाललाई बेचेर घुस खानु नपाएर उफ्रिएको जस्तो मात्रै लाग्यो मलाई। जहाँ बिजुली बत्ती थिएन त्यहाँ बिजुली बत्ती पुगेको छ। कुलमान घिसिङ आउनुभन्दा अगाडि जहाँ बिजुली बत्ती नै थिएन, जहाँ नेपाली जनताहरू अन्धकारको एउटा बिचमा घुलेर बसेका थिए, त्यतिखेर अहिले कुलमान घिसिङले त्यो ठाउँ ठाउँमा बिजुली बत्ती पुर्याइदिएका छन्। र अझै पनि उहाँले यस्तो ठाउँ ठाउँमा जहाँ गाडी छैन, जहाँ बिजुली बत्ती छैन, त्यो ठाउँमा अझै पनि म मेरो ज्यान र मेरो प्राण हुन्जेली त्यहाँ राम्रो व्यवस्थापन गर्छु भनेर लाग्ने मान्छेले 9 करोड घोटालाको विषयमा कुरो गर्न तपाईँलाई सुहाउँदैन। 9 करोड घोटाला कहाँबाट भयो भन्नुहुन्छ नि, जो भारतलाई बेच्ने बिजुली नेपालबाट कुलमान घिसिङले भारतलाई कटौती गरेर नेपालमै दिएपछि 9 लाख घोटाला भएको हो अनुमान छ मलाई। भारत सरकारलाई जुन बिजुली नेपाल सरकारले बेच्थ्यो त्यो बिजुलीबाट आउने कमिसन नेपाल सरकारलाई नआएपछि अहिले घोटालाको आरोप लगाएको मात्रै हो, अरू केही पनि होइन। सक्नुहुन्छ भने आफू पनि राम्रो मान्छे बनेर देशलाई र देशको जनतालाई र जुन तपाईँलाई निर्वाचित गरेर सांसद बनाएर सभासद बनाएर पार्लियामेन्टमा पठाउने जनताको लागि केही गर्नुहोस्। अनि त्यतिखेर भन्न तपाईँले गर्न तपाईँले अर्कोलाई आरोप प्रति आरोप लाउन सुहाउँछ। तपाईँले केही नै गर्नुभएको छैन। कुनै जनता र तपाईँलाई निर्वाचित गरेर पठाएको जनताको लागि एउटा बाल पनि बाँका गर्न सक्नुभएको छैन भने अरूले गरेको काममा आरोप प्रति आरोप चाहिँ पक्कै पनि नलाउनु होला। यो बेसरम शब्दलाई चाहिँ एकदम त्याग दिन हुन अनुरोध गर्दछु। अरू हामीले भन्न खोजेको केही होइन, देश र जनताको लागि जसले गरेका छन्, जसले गर्छन् र हामी हौँ जो 18-19 घन्टा लोड सेडिङमा पिरो लिएर अन्धकारको यो बाटोमा हिँडेको मान्छे हामी हौँ। त्यो अन्धकारको बाटोबाट उज्यालो नेपाल र स्टार नेपाल बनाउने कुलमान घिसिङ हो। हामीले यति मात्रै चिन्दैछौँ, यति मात्रै जान्दछौँ। यदि तपाईँलाई आपत्ति छ भने तपाईँको अख्तियार अनुसन्धान होइन, तपाईँको राज्य पार्टी होइन, तपाईँको सहपाठी होइन, पक्कै पनि कुलमान घिसिङलाई न्याय दिलाउने र अन्याय भन्ने र न्यायमा पार्ने भनेको नेपाली जनताको हातमा सुम्पिदिनुहोस्। कुलमान घिसिङले नेपाली जनताले निर्वाचित गर्नेछन्। अब कुलमान घिसिङलाई नेपाली जनताले के गर्नुपर्ने, कसो गर्नुपर्ने, कहाँ लानुपर्ने, कसो गर्नुपर्ने, कुन कानुन दिनुपर्ने, कुन सजाय दिनुपर्ने, कुलमान घिसिङलाई नेपाली जनताले त्यसले नेपाली जनताले चयन गर्छन्, तपाईँले चयन गर्ने होइन। तपाईँको अख्तियार अनुसन्धान आयोग परै राख्नुहोस्, तपाईँको भारतीय सङ्गठन परै राख्नुहोस्, तपाईँको एनजिओ आइएनजिओ पर राख्नुहोस्, तपाईँका सबै यो जस्तासुकै भारतीय दलालहरूलाई पर राख्नुहोस् र कुलमान घिसिङलाई एउटा मान्छेमा हेर्नुहोस्। तपाईँहरू जति पनि पार्लियामेन्टमा हुनुहुन्छ कसैले लच्छार पाटो केही लाउनु भएको छैन। बोल्दै जानु भने हरेक नेता र हरेक पार्टीका कर्तुतहरू त्यहाँ नेपालमा मात्रै होइन, विदेशी भूमिमा पनि लुटतन्त्र मचाएको अहिलेसम्म देखिन्छ र यसका प्रमाणहरू हामीसँग छन्। नेपालमा मात्रै होइन, विदेशसम्म लुटतन्त्र मचाएर दलाल र भ्रष्टाचार गरेका छन्। र हामीले त अहिलेसम्म कुलमान घिसिङले त देश र जनताप्रति जुन एउटा आफ्नो लगाव देखाउनु भयो, त्यही लगावमा मात्रै हामीले अहिले उहाँको लगाव र लगाम मात्रै हेरेका छौँ, अर्थ हेरेका छैनौँ। हामीलाई मेन कुरो चाहिँ कुलमान घिसिङै विद्युत प्राधिकरणका मुखिया र विद्युत प्राधिकरणका चाहिँ नेता मन्त्री नै चाहियो, अरू होइन, अरू भ्रष्टाचारी होइन, भारतलाई बिजुली बेच्ने नेता मन्त्री होइन, नेपाललाई उज्यालो बनाउँछु, नेपाल राष्ट्रलाई तारा बनाउँछु भन्ने मन्त्री मात्रै चाहिएको, अरू होइन। यसै गरी हरेक पार्टीमा एउटा एउटा कुलमान घिसिङ जस्तो मान्छे जन्मिनु र कुलमान घिसिङ जस्ता मान्छे र प्रेम सन्जेल जस्ता मान्छे यदि यो त्यो ठाउँमा हुनु र देशमा एउटा एउटा नेता यस्ता नेतृत्व गर्ने नेता हुन्थ्यो भने देश अहिले जसरी कुलमान घिसिङले उज्यालो देश बनाएका छन् त्यसरी हरेक पार्टीको एउटा नेता हुनु भने कहाँसम्म हाम्रो देश पुग्छ। अहिले हामी परदेशको भूमिमा रुमलिनु पर्दैन थियो। यति मात्रै हो। म यति मात्रै भन्छु कि कुलमान घिसिङलाई आरोप लाउने, प्रति आरोप लाउने कुलमान घिसिङ मात्रै एक्लै यो खुल्ला मञ्चमा गएर फाँसी लाग्नु पर्दैन। तपाईँको सपोर्टमा हामी हरेक नेपाली छौँ, तपाईँको सपोर्टमा हामी हरेक नेपाली उभिनेछौँ, तपाईँको सपोर्टमा हामी हरेक आवाज उठाउन तयार छौँ र हरेक फेसबुकका स्ट्याटसमा तपाईँको नाम लेख्नेछौँ, हरेक लाइभ गरेर तपाईँलाई जय जयकार गर्नेछौँ। तपाईँको जुन सही काम छ त्यसलाई सपोर्ट गर्न चाहन्छु। कुलमान घिसिङज्यू, माननीय कुलमान घिसिङ, माननीय हाम्रो महामहिमज्यूलाई सधैँ सपोर्ट गर्न चाहन्छु। तपाईँले चालेका कदम हमेसा अगाडि बढोस्, तपाईँले गरेका कामलाई जय जयकार होस्, तपाईँले गरेका हरेक सपना, त्यो जुन सपना देखाउनु भएको छ, जुन नेपालको कुना कोप्चामा बिजुली पुर्याउँछु र देशलाई सम्पन्न बनाउँछु भन्ने एउटा सपना नेपालीमा बाँड्नु भएको छ। 100मा 90% पुरा भएको छ, 10% बाँकी छ। त्यो 10% पनि हामी सबै मिलेर हामी कुलमान घिसिङलाई साथ दिनेछौँ। माननीय मन्त्रीज्यू, कुलमान घिसिङज्यू, नडगमगाउनु होला तपाईँ, यति भन्न चाहेँ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र म धेरै ठुलो लामो लाइफमा पनि बस्न चाहदिनँ। यही फेसबुकको यो तितर बितरको कुरा बोकेर मात्रै म यहाँ आएको, कुलमान घिसिङको सपोर्टमा बोलेको मात्रै हो। म कुनै पार्टीसँग आबद्ध छुइनँ, कुनै नेतासँग आबद्ध छुइनँ। मलाई यो नेपालको राजनीतिक नै मन पर्दैन, नेपालको कुनै पार्टी नै मन पर्दैन भने म कुनै पार्टीको सपोर्टमा छैन। म त्यसको सपोर्टमा छु जसले देश र जनताको लागि केही गरेका छन्। म त्यसको सपोर्टमा छु जो गरिब जनताको लागि बोलेका छन्। म त्यसको सपोर्टमा छु जो हाम्रो लागि केही गर्न चाहन्छन्। म त्यो नेताको पक्षमा छु। म अरू झोले नेताहरूको पक्षमा बोल्दा पनि बोल्दिनँ र जति पनि यो लुटतन्त्र मचाउन नपाएकालाई मात्रै यस्ता नेताहरूलाई भित्र भित्र व्यङ्ग्य हान्दै तल झार्ने, खिस्काउने काम गर्छ। तिमीहरूको अख्तियार अनुसन्धान भनेको पर टोइलेटमा हालेर आऊ, अख्तियार अनुसन्धानको टोलीले पनि केही गर्न सक्दैन। जो जनता जनार्दन भएपछि, जनता सपोर्टमा भएपछि कुनै अख्तियार त के कुनै कसैको बाउको केही चल्दैन। त्यस्ता अख्तियारका बाउले ल्याए पनि केही चल्दैन। सत्य मान्छेलाई, देश बनाउने मान्छेलाई कसैले पनि हल्लाउन सक्दैन। भोलि कुलमान घिसिङलाई हल्लाउन खोज्दाखेरि पुरै पार्लियामेन्ट नि हल्लिएला, पुरै राज्य हल्लिएला। अलिकति सावधान हुनुहोला। देशको मालिक हो, देशको हिरो हो, देशको राजा हो कुलमान घिसिङ भनेको, जो कुनै राजतन्त्रमा पनि गर्न सकिएन, कुनै प्रजातन्त्रमा पनि गर्न सकिएन, कुनै लोकतन्त्रमा पनि गर्न सकिएन, कहिले पनि गर्न नसकेको काम कुलमान घिसिङले गरेका छन्। कुलमान घिसिङलाई मेरो तर्फबाट पनि जय नेपाल, जय कुलमान घिसिङ, जय देश, जय नेपाल।